नमस्कार, जय नेपाल। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो official YouTube channel GK with Deepak शाहमा। आजको यस भिडियोमा हामी चाहिँ नेपालको भूगोल भन्ने टपिक अन्तर्गत नदी र ती नदीहरुको पौराणिक नाम, नदी र तिनका उद्गम स्थलको बारेमा क्लासमै याद गर्ने तरिकाले पढ्नेछौँ। यो भिडियो तपाईहरु सबैजनाको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। लोकसेवाले बारम्बार यहाँबाट क्वेसनहरू सोधिरहेको हुन्छ, जस्तै अरुण नदीको पौराणिक नाम के हो, मर्स्याङदी नदीको पौराणिक नाम के हो, यसरी चाहिँ उद्गम स्थल र पौराणिक नामहरूबाट क्वेसनहरू सोधिरहेको हुन्छ। आजको यस भिडियोमा हामी चाहिँ क्लासमै याद गर्ने तरिकाले पढ्नेछौँ। अब ढिलो नगरिकन म विषयवस्तुलाई अगाडि बढाएँ। साथीहरू, यतातिर लेख्नुहोस् नदी र पौराणिक नाम। पौराणिक नाम सर्वप्रथम अरुण नदीबाट सुरु गरे साथीहरू। अरुण नदी, अरुण नदी। अब यो अरुण नदीको पौराणिक नाम के हो त? महाप्रभा, महाप्रभा। अब यसलाई कसरी सम्झिने त साथीहरू? हाम्रो अरुण महान छ भनेर सम्झिँदा हुन्छ, अरुण महाप्रभा। नभए तपाईहरु यसलाई अझै अर्को तरिकाले पनि याद गर्न सक्नुहुन्छ। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण। ठुलोलाई के भनिन्छ साथीहरू? महान, महा हो। त्यसरी पनि याद गर्दा हुन्छ। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण, अरुणको पौराणिक नाम महाप्रभा। त्यसरी अरुण पछि मर्स्याङदी, मर्स्याङदी। यो मर्स्याङदीको पौराणिक नाम भन्नुपर्दा के त साथीहरू? शीतप्रभा, शीतप्रभा, शीतप्रभा। कसरी सम्झिने त? म शीत प्रभा छ भनेर सम्झिँदा हुन्छ है। एक्चुअलमा भन्नुपर्दा मसँग प्रभा छ भनेर भन्दा बेस्ट, तर यहाँ चाहिँ तपाईहरु याद गर्नको लागि म शीत प्रभा छ भनेर सम्झिँदा हुन्छ। मर्स्याङदी शीतप्रभा भनेको शीतप्रभा, शीतप्रभा। त्यसपछि त्रिशुली, त्रिशुली, त्रिशुली। त्रिशुली नदीको पौराणिक नामको बारेमा भन्नुपर्दा त्रिशुली धर्मधारा, धर्मधारा र अर्को चाहिँ हरगंगा, हरगंगा। कसरी याद गर्ने त साथीहरू? त्रिशुलीलाई त्रिशूल भनेर सम्झिनुहोस्। त्रिशूल प्रायः जसो केसँग रिलेटेड छ? धर्मसँग। शिवजीको हातमा त्रिशूल देख्नुहुन्छ नि, हो, त्यो भनेको धर्मसँग रिलेटेड त्रिशूल धर्मधारा। र शिवजीलाई हर हर महादेव पनि भनिन्छ, हो, हर गङ्गा भनेर पनि सम्झिँदा हुन्छ साथीहरू। हर हर महादेवको हर गङ्गा, यसरी सम्झिँदा हुन्छ। शिवजीको के भन्दैछ, टाउकोबाट गङ्गा बग्छ नि, हो, त्यसरी पनि सम्झिँदा हुन्छ हर गङ्गा। धर्मधारा भनेर पनि सम्झिँदा हुन्छ, धर्मसँग रिलेटेड छ, त्यही भएर धर्मधारा। त्यसै गरी अर्को चाहिँ अब त्रिशुली पछि ल सानो भेरी, सानो भेरी। अब यो सानो भेरीको पौराणिक नामको बारेमा भन्नुपर्दा साथीहरू, सानो भेरी, सानो भेरी भनेको उत्तर गङ्गा, उत्तर गङ्गा। अब यसलाई कसरी सम्झिने त साथीहरू? सानो सानो उत्तर लेख। जस्तै 1 मार्क्स 2 मार्क्सको क्वेसन छ भने सानो सानो उत्तर लेख्नुपर्छ, त्यसरी सम्झिँदा हुन्छ। सानो भेरी उत्तर गङ्गा, उत्तर गङ्गा। तपाईहरु अर्को तरिकाले पनि याद गर्न सक्नुहुन्छ, नभए यही तरिका बेस्ट लाग्यो भने यसैलाई पनि आधार मानेर याद गर्न सक्नुहुन्छ। त्यसरी अर्को चाहिँ अब सानो भेरीपछि बडीगार्ड। ल बडीगार्ड। अब यो बडीगार्ड कसरी सम्झिने साथीहरू? रुद्रगङ्गा, रुद्रगङ्गा, रुद्रगङ्गा। कसरी सम्झिने साथीहरू? यो बडीगार्ड एक्चुअलमा यस्तो हुन्छ, तर तपाईहरु यसलाई ढ यसरी चाहिँ सम्झिनु भयो भने याद गर्न सजिलो हुन्छ। बढी रुँदैछ गङ्गा भनेर सम्झिँदा हुन्छ। बढी नरो गङ्गा भनेर रुद्र भनेको रुनेसँग कम्पेयर गरेर सम्झिँदा हुन्छ। बढी रुँदैछ गङ्गा भनेर सम्झिँदा हुन्छ। बडीगार्ड रुद्र गङ्गा। त्यसपछि बडीगार्ड पछि दुधकोशी, दुधकोशी, दुधकोशी। दुधकोशी कसरी सम्झिने त साथीहरू? दुधकोशी। अब दुध भनेको भद्र भला मान्छेहरूले खान्छ, नशा गर्ने मान्छेहरूले प्रायः जसो अब के खान्छ तपाईँहरूलाई थाहै छ, रक्सी मदिरा, हो कि नै? तर जो चाहिँ एकदम डिसिप्लिन अनुशासनमा बसिरहेछ भद्र भला मान्छेले आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनको लागि दुध खान्छ, हो कि नै? हो, भद्रावती भनेर सम्झिँदा हुन्छ। भद्रावती, भद्रावती कसरी सम्झिने साथीहरू? दुध चाहिँ भद्र भला मान्छेले खान्छ भनेर भद्रावती भनेर सम्झिँदा हुन्छ। अब दुधकोशी पछि अब कुन कुन बाँकी छ त्यो सबै म यहाँ लेखाउँछु साथीहरू। राप्ती, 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 अचिरावती, अचिरावती, अचिरावती भनेर सम्झिँदा हुन्छ। राप्ती, राप्ती, राति आछे गरे भनेर सम्झिँदा हुन्छ। मान्छेहरू प्रायः जसो बिहान आछे गर्छ, यहाँ चाहिँ राप्ती राति आछे गरे भनेर सम्झिँदा हुन्छ। राति अचिरावती। यो क्वेसन धेरै पटक सोधिसकेको छ साथीहरू। अर्को चाहिँ बुढी गण्डकी, बुढी गण्डकी, बुढी गण्डकी कसरी सम्झिने त? बुढी यशोधरा, बुढी यशोधरा, यशोधरा, बुढी यशोधरा भनेर सम्झिँदा हुन्छ। बुढी यशोधरा, बुढीको नाम के त? यशोधरा भनेर सम्झिँदा हुन्छ। त्यसरी बुढी यशोधरा जानिसकेपछि दरौदी, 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 विश्वधारा, विश्वधारा, विश्वधारा। यसलाई कसरी सम्झिने साथीहरू? दर चाहिँ मान्छे विश्वभरि खान्छ, दर चाहिँ तिजमा खाइन्छ नि, हो त्यो विश्वभरि खाइन्छ भनेर सम्झिँदा हुन्छ। दरौदी विश्वधारा, दरौदी विश्वधारा। त्यसरी लिखु, लिखुको बारेमा भन्नुपर्दा लिखु हेमगङ्गा, हेमगङ्गा भनेर सम्झिँदा हुन्छ। लिखु चाहिँ हेम र गङ्गा यसरी सम्झिँदा हुन्छ। लिखुलाई लिखा भनेर सम्झिँदा हुन्छ। लिखा हेम र गङ्गाले के गरिरहेछ त? निकालिरहेछ भनेर सम्झिँदा हुन्छ है साथीहरू। लिखु, लिखु हेमगङ्गा, हेमगङ्गा। त्यसरी अब लिखु जानिसकेपछि दुधकोशी भयो, रापती भयो, बुढी गण्डकी, दरौदी, लिखु, नक्खु खोला। ल नक्खु खोला, यो नक्खु खोलाको बारेमा भन्नुपर्दा नक्खु खोला प्रभावती, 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 प्रभावती। यसो यादै गर्नुपर्ने हुन्छ साथीहरू। नक्खु खोला प्रभावती। त्यसरी 12मा नक्खु खोला पछि ल बाणगङ्गा, बाणगङ्गा। अब यो बाणगङ्गा भनेको भागीरथी, भागीरथी, भागीरथी। यसलाई कसरी याद गर्ने त साथीहरू? बाणगङ्गा भागीरथी। अब बाणले भँगेरालाई मारियो, बाण भनेको तीर, तीरले भँगेरालाई मारियो भनेर सम्झिँदा हुन्छ। बाणगङ्गा भागीरथी, भागीरथी। त्यसरी 13 नम्बरमा मनोहरा, मनोहरा, मनोहरा भनेको मनमती, सरी मणिमती पनि भन्दा हुन्छ, मणिमती, मणिमती, मणिमती। अब यो मन, मनोहरा मणिमती कसरी सम्झिने साथीहरू? यही मन मणि भनेर सम्झिँदा हुन्छ। या त मन हराउने गरी मनी कमाउनु छ, पैसा कमाउनु छ, मनी भनेको पैसा हो, त्यसरी पनि याद गर्दा हुन्छ। अब तपाईँहरूलाई जसरी ठिक लाग्छ साथीहरू, जसरी बेस्ट लाग्छ त्यसरी याद गर्दा हुन्छ। त्यसरी 14 नम्बरमा मनोहरा, ल कर्णाली, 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 पञ्चेश्वरी, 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 पञ्चेश्वरी। कसरी याद गर्ने त? कर्णाली कप भनेर सम्झिँदा हुन्छ। नभए तपाईँहरू चाहिँ कर्णाली नदी पढ्ने क्रममा कर्णाली नदीको भारत पुगिसकेपछि के नामले चिनिन्छ र पौराणिक नाम एउटै हो साथीहरू, पञ्चेश्वरी, पञ्चेश्वरी। त्यसरी याद गर्दा हुन्छ। अब त्यसरी कर्णाली नदीपछि ल धोबी खोला, धोबी खोला, धोबी खोला। अब यो धोबी खोला भनेको यसको पौराणिक नाम भन्नुपर्दा रुद्रमती, रुद्रमती, मती। यसलाई कसरी सम्झिने साथीहरू? धोबी, धोबी भनेको खोलाको किनारमा धोबीले लुगा धोइरहेछ, रुँदै धोइरहेछ भनेर सम्झिँदा हुन्छ। आफ्नै मतीले, आफ्नै अब काम धेरै गर्नु पर्यो भने मान्छे रुन थाल्छ नि साथीहरू। हो, धोबी खोला रुद्रमती, रुद्रलाई रुँदै भनेर सम्झिँदा हुन्छ है। धोबी खोलाको छेउमा लुगा धोइरहेछ, कसरी त? रुँदै, रुद्रमती, त्यसरी याद गर्दा हुन्छ। त्यसरी अब 17 नम्बरमा इन्द्रावती, इन्द्रावती, इन्द्रावती। अब यो इन्द्रावती कसरी सम्झिने साथीहरू? इन्द्र स्वर्गको राजा, सत्यवाहिनी, सत्यवाहिनी, सत्यवाहिनी। इन्द्र स्वर्गको राजाले झुटो बोल्छ त साथीहरू? बोल्दैन, सत्य बोल्छ, देवता हो, सत्य बोल्छ, हो त्यसरी सम्झिँदा हुन्छ। इन्द्रावती सत्यवाहिनी। त्यसरी अर्को चाहिँ सत्यवाहिनी, सत्यवाहिनी है, सत्यवाहिनी। त्यसरी अर्को चेपे, चेपे नदी, चम्पावती, चम्पावती, चम्पावती। नाममै अर्थ छ, च च भनेर सम्झिँदा हुन्छ। चेपे चम्पालाई भनेर सम्झिँदा हुन्छ, चम्पावती। अब जसरी हुन्छ साथीहरू याद गर्नुहोला। मैले एउटा तपाईँहरूलाई सहजीकरण सजिलो होस् भनेर यो भिडियो बनाइरहेको छु। तपाईँहरू आफ्नै पनि सूत्र, आफ्नै पनि ट्रिक्स एप्लाई गरेर याद गर्दा हुन्छ। झन् आफ्नो सूत्र बनाउनु भयो भने झन् बेस्ट के साथीहरू। ल त्यसरी 19 नम्बरमा ल तादी, तादी नदी, तादी, तादी भनेको सूर्यवती, सूर्यवती, सूर्यवती। कसरी सम्झिने साथीहरू? ताबाट तातो, तातो के हुन्छ त? सूर्य हुन्छ। सूर्य चिसो हुन्छ त? हुँदैन, तातो हुन्छ। तादी सूर्यवती। अब त्यसरी तादी जानिसकेपछि मादी पनि, मादी, मादी। अब यो मादी भनेको रत्नधारा, रत्नधारा। त्यसरी माण्डवी, माण्डवी पनि भन्दा हुन्छ, रत्नधारा पनि भन्दा हुन्छ, रत्नवती पनि भन्दा हुन्छ, रत्नवती पनि भन्दा हुन्छ है। ल मार भनेर सम्झिने, मार, मादी, रत्नधारा। त्यसरी अब यो माबाट मामा भनेर पनि सम्झिँदा हुन्छ, माण्डवी। नाममै अर्थ झल्किन्छ, राइमिङ पनि छ साथीहरू। मादी, माण्डवी। अर्को चाहिँ मार भनेर रत्नधारा, रत्नवती, मादी नदी, मादी नदी। त्यसरी याद गर्दा हुन्छ। त्यसरी 21मा ल काली गण्डकी, काली गण्डकी, काली गण्डकी। अब यो काली गण्डकीलाई कृष्ण गण्डकी, कृष्ण गण्डकी, कृष्ण गण्डकी र अर्को के नामले पनि चिनिन्छ त? हरिगङ्गा, हरिगङ्गा। अब कसरी सम्झिने त साथीहरू? काली गण्डकी, काली गण्डकी जहाँ चाहिँ शालिग्राम पाइन्छ। शालिग्राम भनेको विष्णु भगवानसँग रिलेटेड। अब विष्णुजीलाई के पनि भनिन्छ साथीहरू? हरि पनि भनिन्छ, हरिगङ्गा। अब विष्णु भगवानको अवतार कृष्णजी, कृष्ण गण्डकी पनि भनिन्छ। ल अब त्यसपछि चाहिँ अझै अरू अरू नदीहरू, हनुमन्ते, हनुमन्ते। अब हनुमन्ते हनुमती, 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 हनुमती। त्यसरी हनुमन्ते हनुमती। अब नाममै यो त यादै गर्नु पर्दैन, हनुमन्ते हनुमती। हेर्नुहोस् त नाममै अर्थ लुकेको छ। त्यसरी टुकुचा, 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 इच्छुमती, इच्छुमती, इच्छुमती। कसरी सम्झिने साथीहरू? टुकु टुकु हिँड्ने इच्छा छ भनेर सम्झिँदा हुन्छ है। टुकु टुकु, अब कसैलाई कुदेर हिँड्ने, कसैलाई फास्ट हिँड्ने, कसैलाई टुकु टुकु हिँड्ने इच्छा छ भनेर सम्झिँदा हुन्छ। टुकुचा चाहिँ इच्छुमती। त्यसरी अब टुकुचा पछि कर्मनसा, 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 जसलाई उल्टो बहने नदी पनि भनिन्छ, उत्तर वाहिनी पनि भनिन्छ हो। कुकुमती, कुकुमती, मती। कसरी सम्झिने साथीहरू? कुकर्म, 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 कुकर्म भनेर सम्झिँदा हुन्छ। त्यसरी तमोर, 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 यसलाई कुकर्म भनेर सम्झिँदा हुन्छ। कर्मनसा कुकुमती। त्यसरी तमोर, तमोर दुखदी, दुखदी, दुखदी। तमोर चाहिँ दुखदी। तमोर, तमोर भनेको कसैलाई तपाईहरु के भन्दै हुनुहुन्छ त दुःखमा छ, तमोर, तमोर भनेर सम्झिँदा हुन्छ। दुःखमा परिसकेपछि अब यो मर्ने शब्दहरू प्रायः जसो मान्छेहरू गर्छ, त्यसरी पनि सम्झिँदा हुन्छ। तमोर दुखदी, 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 दुखदी। अर्को पाप धनी पनि भन्छ साथीहरू। अर्को चाहिँ 26मा तमोर दुखदी। अरू कुन कुन बाँकी छ? सेती गण्डकी, सेती गण्डकी, सेती गण्डकी, सेती गण्डकी। अब यो सेती गण्डकी कसरी सम्झिने साथीहरू? सेती गण्डकी चाहिँ सुवर्ण, सुवर्ण सरिता, सुवर्ण सरिता। र अर्को चाहिँ सेती गण्डकी भनेको वैष्णवी, वैष्णवी स्वरूपा, स्वरूपा, वैष्णवी स्वरूपा, वैष्णवी स्वरूपा पनि भन्दा हुन्छ। अर्को चाहिँ सुनकोशी, सुनकोशी, सुनकोशी। कसरी सम्झिने साथीहरू? सुनकोशी, सुन के हुन्छ त? शुभ, शुभ, शुभ श्रवा, शुभ श्रवा, शुभ श्रवा। ल, यति चाहिँ यो मेन मेन नदीहरू भयो साथीहरू। प्रायः जसो लोकसेवाले सोध्यो भने यी नदीहरूबाटै पौराणिक नाम, यिनीहरूकै पौराणिक नामबाट क्वेसनहरू सोध्छ प्रायः जसो है। प्रमुख यी नै हुन्। अब एक दुईवटा छुट्न सक्छ होला, यति धेरै लेखाउँदा अब एक दुईवटा कुनै मिसप्लेस हुन सक्छ होला, तपाईँहरू त्यो कमेन्ट पनि गर्नुहोला। अब यो त भयो नदी र पौराणिक नाम। अब चाहिँ नदी र तिनीहरूका उद्गम स्थल, नदी र तिनका उद्गम स्थल, नदी र तिनका उद्गम स्थल। यो नदी र तिनका उद्गम स्थलहरू कसरी याद गर्ने साथीहरू? यसलाई पनि याद गर्ने तरिकाहरू छ। जस्तै बागद्वार, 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 सरी है मैले सुरुमै बागद्वार लेखेँ, बागमती, बागमती, बागमती। अब यो बागमती नदीको उद्गम स्थल भन्नुपर्दा बागमती नाममै अर्थ लुकेको छ, बागद्वार, बागद्वार, बागद्वार। त्यसरी विष्णुमती, विष्णुमती, विष्णुमतीको उद्गम स्थल भन्नुपर्दा विष्णुमतीको स्वप्न तीर्थ, स्वप्न तीर्थ, तीर्थ। कसरी सम्झिने त? विष्णु भगवानलाई भेट्नको लागि, भगवानहरू यत्तिकै सजिलै दर्शन दिँदैन, विष्णु भगवानलाई भेट्नको लागि सपनामा पनि तीर्थ जानु पर्यो क्या, हरदम विष्णु भगवानकै बारेमा सोचिराख्नु पर्यो। हो, विष्णुमती स्वप्न तीर्थ। त्यसरी दुधकोशी, दुधकोशी, दुधकोशी चाहिँ नाममा अर्थ लुकेको छ, दुधकुण्ड, दुधकुण्ड, दुधकोशी, दुधकुण्ड। मेची, मेची भनेको लाली कर्ख, लाली खर्क। कसरी सम्झिने साथीहरू? मेला भनेर सम्झिने, मेला। त्यसरी लिखु, लिखु, रोलवालिङ, रोलवालिङ हिमाल, रोलवालिङ हिमाल, रोलवालिङ हिमाल। रोली भनेर सम्झिँदा हुन्छ, रोली, लिखु, रोलवालिङ हिमाल। त्यसरी लिखुपछि मुगु कर्णाली, मुगु कर्णाली। अब यो मुगु कर्णालीलाई कसरी सम्झिने त? मूल भनेर सम्झिने, लद्दाख हिमाल, लद्दाख, लद्दाख हिमाल, हिमाल, हिमाल। अर्को चाहिँ ठुलो भेरी, ठुलो भेरी, ठुलो भेरी। ठुलो भेरीलाई कसरी सम्झिने साथीहरू? ठुलो ठुलो मुकुट भनेर सम्झिने। मुकुट चाहिँ राजा महाराजाले लाउँछ ठुलो व्यक्तिले, हो। ठुलो भेरी भनेको मुकुट हिमाल, मुकुट हिमाल, मुकुट हिमाल। त्यसरी मर्स्याङदी, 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 मर्स्याङदी। कसरी सम्झिने साथीहरू मर्स्याङदीलाई? दामोदर हिमाल। तपाईहरुको गाउँमा यदि कोही दामोदर छ भने मर दामोदर भनेर सम्झिँदा हुन्छ। यदि त्यो मान्छेले त्यो कुरा थाहा पायो भने त्यसरी याद गर्नु भएको छ। मर्ने कुरा भन्दै हुनुहुन्छ भने पक्कै पनि रिसाउँछ, तर याद गर्नको लागि साथीहरू मर्स्याङदी दामोदर, दामोदर, दामोदर। जस्तै हाम्रो गाउँमा एकजना दामोदर काका हुनुहुन्छ है। कसरी याद गरेको थिएँ त मैले? मर दामोदर भनेर सम्झिँदा हुन्छ। मर दामोदर, दामोदर हिमाल, दामोदर हिमाल, दामोदर हिमाल। दरौदी, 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 दरौदी बुद्ध हिमाल, बुद्ध हिमाल, हिमाल। कसरी सम्झिने साथीहरू?
दरौदी दबु भनेर सम्झिँदा हुन्छ, दरौदी बुद्ध हिमाल। त्यसरी इन्द्रावती, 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 इन्द्रावती इन्द्रको जुङ्गा भनेर सम्झिने, इन्द्र स्वर्गको राजा, राजाको जुङ्गा हुन्छ, जुगल हिमाल, जुगल हिमाल, जुगल हिमाल, इन्द्रावती जुगल हिमाल। त्यसरी 11मा बुढी गण्डकी, बुढी गण्डकी, बुढी गण्डकी, गणेशको बुढी भनेर सम्झिने, गणेश हिमाल, गणेश हिमाल, गणेश हिमाल, हिमाल, गणेश हिमाल, गणेशको बुढी भनेर सम्झिने। त्यसरी 12मा सेती गण्डकी, सेती गण्डकी, सेती गण्डकी, सेती गण्डकी अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमाल। अर्को चाहिँ सेती गङ्गा पनि आउँछ साथीहरू। यसलाई कसरी सम्झिने त? गण्डकी भनेको अन्नपूर्ण हिमालसँग सम्बन्ध छ। अर्को चाहिँ सेती गङ्गा, सेती गङ्गा, सेती गङ्गा, सेती गङ्गा, सेती गङ्गा। यो चाहिँ कर्णाली नदीको सहायक, यो चाहिँ गण्डकी नदीको सहायक। सेती गङ्गा सैपाल हिमाल, सैपाल हिमाल, सैपाल हिमाल। सेती गङ्गा चाहिँ सैपाल हिमाल, सेती गङ्गा सैपाल हिमाल। सेती गण्डकी सोध्यो भने अन्नपूर्ण, सेती गङ्गा सोध्यो भने सैपाल हिमाल। सानो भेरी, सानो भेरी, सानो भेरी, सानो चाहिँ के त साथीहरू? धौलागिरी हिमाल, धौलागिरी हिमाल, धौलागिरी हिमाल। साधौ भनेर सम्झिँदा हुन्छ, साधौ भनेर सम्झिँदा हुन्छ। त्यसरी कमला नदी, कमला, कमला महाभारत श्रेणीबाट, तर चाहिँ कमला चाहिँ यसलाई कसरी सम्झिँदा हुन्छ साथीहरू? सिन्धुलीगढी पनि सम्झिँदा हुन्छ, सिन्धुली गढी, सिन्धुली गढी, सिन्धुली गढी। त्यसरी 15 बाणगङ्गा, बाणगङ्गा, बाणगङ्गालाई कसरी सम्झिने साथीहरू? बाणगङ्गालाई बाणगङ्गा कसरी सम्झिने त? चुरे, चुरे। पर्न चाहिँ यो दोस्रो स्तरको नदीभित्र पर्छ, तर चाहिँ कहाँबाट उत्पत्ति भएको मानिन्छ त? चुरे हो। यी चाहिँ भयो मुख्य नदीहरूको उद्गम स्थल। यति चाहिँ हेरेर जानुभयो भने लोकसेवा म्याक्सिमम 95 to 99% यहीँबाट क्वेसनहरू सोध्ने सम्भावना हाई हुन्छ है साथीहरू। यति चाहिँ हेर्नुभयो भने नदी र तिनका उद्गम स्थल, नदी र तिनका पौराणिक नामबाट प्रायः जसो लोकसेवा क्वेसनहरू सोधिरहेको हुन्छ। तपाईँहरू यति हेरेर जानुभयो भने म्याक्सिमम चान्स हुन्छ मिलाउने के। अब अर्को एउटा कुरा आउँछ, भोटमा मूल भएको नदीहरू, भोटमा मूल भएको नदीहरू, भोटमा मूल भएका नदीहरू कसरी सम्झिने साथीहरू? भोटमा मूल भएका नदीहरू कतिवटा छन् त? छवटा, छवटा, छवटा। त्यसलाई सम्झिने सूत्र छ, तपाईँहरू आफू पनि सूत्र बनाएर याद गर्न सक्नुहुन्छ, नभए यही सूत्र पनि कपी गर्दा हुन्छ। ताकत असूत्री भनेर सम्झिँदा हुन्छ, ताकत असूत्री। यी छवटा नदीहरू भोट भनेको तिब्बतबाट उत्पत्ति भएको, भोट भनेको तिब्बतबाट उत्पत्ति भएको। भोलि गएर भोटमा मूल भएको या त तिब्बतबाट उत्पत्ति भएको नदीहरू यही छवटा साथीहरू। ताकत असुत्री भनेर सम्झिँदा हुन्छ। ताबाट तामाकोशी, तामाकोशी। अर्को चाहिँ कबाट कर्णाली, तर कुन कर्णाली त? हुम्ला कर्णाली, हुम्ला कर्णाली, हुम्ला कर्णाली, हुम्ला कर्णाली, हुम्ला कर्णाली। त्यसरी तबाट तमोर, तमोर, तमोर। अबाट अरुण, अरुण, अरुण। सुनकोशी, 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 सुनकोशी। अर्को चाहिँ त्रिशुली, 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 त्रिशुली। अब यिनीहरूमध्ये चारवटा चाहिँ साथीहरू सप्तकोशी नदीको सहायक नदीहरू हुन्। जस्तै एउटा यो भयो, अर्को यो तमोर भयो, सुनकोशी भयो, अरुण भयो। यो चारवटा चाहिँ सप्तकोशीको, एउटा चाहिँ कर्णाली नदीको, र एउटा चाहिँ साथीहरू गण्डकी नदीको सहायक नदी। यिनीहरू छवटा चाहिँ भोटबाट उत्पत्ति भएको नदीहरू, यिनीहरूलाई भोटमा मूल भएको नदीहरू पनि या त तिब्बतबाट उत्पत्ति भएको नदीहरू पनि भन्दा हुन्छ। हो, यस्तै सामान्य ज्ञान रिलेटेड भिडियोको लागि मेरो official YouTube channel GK with Deepak शाहलाई follow गर्नुहोला र मेरो क्लासेसहरू चाहिँ पम्पा एजुकेसनमा भइरहेछ साथीहरू। पम्पा एजुकेसनमा क्लासेसको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। ल, आशा छ तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला। मैले एकदम छोटो मिठो कन्टेन्ट बनाएको छु साथीहरू। अब धेरैजना साथीहरूलाई नदी र पौराणिक नामहरू, नदी र उद्गम स्थलहरू कसरी याद गर्ने, कसरी घोक्ने, किनभने यिनीहरू यादै गर्नुपर्ने हुन्छ क्या, यहाँ बुझाउनु भन्दा पनि याद गराउनु पर्ने कुरा हो, यादै गराउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ एकदम तपाईहरुलाई क्लासमै याद हुने तरिकाले केही न केही कुराहरूसँग इन्टरलिङ्क गरेर याद गराउने प्रयास गरेँ। आशा छ तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गर्नुहोला। हस् त, धन्यवाद। Thank you.